केटीहरू हेरी हेरी दिक्क भइसक्यो भएर मान्छे चाहिँ यसरी फ्रिजमा बस्छन् यहाँ। धेरै गर्मी भएर फ्रिजमा चाहिँ यसरी बस्दिरहने यहाँ चाहिँ हाम्रो साथी हुन्थ्यौ।
जाऊ त तिमी पनि बस्थ्यौ नि त।
त्यही हो केटा हो, सबैजनाले काम चाहिँ सिक टक्क लगाएर यो रेडी पार्छौँ। त्यसपछि आज चाहिँ हाम्रो यहाँ 400 जनाको पार्टी छ। 400 जनाको पार्टीमा अब रेडी हुन्छ हाम्रो लागि यहाँ सब चिज। पानी सानी त उमाल्दैछौँ, ढुङ्गिँदैछ। अनि त्यसपछि चाहिँ हाम्रो सब रेडी हुन्छ। माल्ने राजा भाँडा घस्दैछौ, भाँडा राजा ल। यस्तै छ केटा हो, इन्डियामा काम गर्नुपर्छ, सबैतिर सिक्न पर्यो होइन। अनि कहिले किचनतिर काम पनि सिक्नुपर्छ, गाह्रो छ नि त। अनि त्यही हो, काम सिकेपछि आफूलाई राम्रो हुन्छ। त्यसैले म चाहिँ हल्का फुल्का बाहिरतिर पनि गर्छु, भित्रतिर पनि हेल्प गर्न आउँछु होइन। सबैतिर हात हाल्नुपर्छ क्या, त्यही हो, हो कि नै? त्यसैले कहिले कसो केटाहरूलाई हल्का डिस्टर्ब गरिदिउँ भनेर आएको हो म चाहिँ होटलतिर। बाहिरतिर काम गर्थेँ होला होइन, भित्रतिर आएर हल्का फुल्का कहिले कसो यताउता हेर्छु, सिक्छु थोडा थोडा, त्यही हो। किचनतिर काम सिक्नु नै हल्का हुन्छ नि त, बाहिरतिर पनि कति हल्लिने हो क्या। केटीहरू हेरी हेरी दिक्क भइसक्यो, अब भित्रतिर कडै हल्लाउने हो, हो कि नै? भइगयो कि बाबु, यता आउन मुला हल्का साइडमा। त्यही हो केटा हो, सबैजनाले काम चाहिँ सिक, म त त्यही भन्छु। सबैभन्दा ठुलो पैसै छ हेर, पैसा छ त सब छ, नत्र भने कोही छैन।
खास कुरो ठिकै हो।
खास कुरा त्यही हो केटा हो, त्यही भएर एनिथिङ पैसा चाहिँ कमाउँ ल। अनि हाम्रो अब रिजल्ट चाहिँ यस्तो भइसकेको छ अब होइन। यसलाई बन्द सन्द गऱ्यौँ हामीले, ग्यास स्यास बन्द गरेर अब यसलाई होइन उतार्छौँ। अब उतार्न आउनुभएको छ हाम्रो चाइनिज हेल्परजी।
मिल्दैन त मुरी यार। उता त मोरीमा लगेर।
ल अब चाहिँ हाम्रो बर्तन चाहिँ मोरीमा लगेर जान्छौँ, त्यहाँ मिलेन अरे क्या हाम्रो चाइनिज हेल्परलाई, त्यही भएर
चाइनिज हेल्पर गरे विषय बारेमा
ए चाइनिज सेफलाई के, चाइनिज सेफलाई त्यहाँ भएन, त्यही भएर ए मुली हातै जलाइदियो यार, कस्तो छन् रे हातै त।
अहिले त हालको हेल्पर हुन्।
खै हल्का तल तान त
हालको हेल्पर हुन्।
पछि गएर ऊ भएर चालु पुरै जाला तल भर्ला।
हाम्रो चाहिँ यहाँ रेडी भयो होइन, रेडी भएर अब चाहिँ यसरी लागेर रहेछ। आफ्नो चाहिँ यस्तो बिग्रियो क्या हल्का फुल्का। चाइनिज हेल्पर चाहिँ हल्का खतरनाक भयो। भाँडा चाहिँ यसरी फालिन्छ यहाँ चाहिँ। मोरीवाला हुनुहुन्छ भने यस्तो खबर गर्नु होला, 12-13 हजारसम्म पाउन सक्नुहुन्छ। नेपाली कति गरे, नेपाली 20-22 हजार पाउन सक्नुहुन्छ हालमा। तपाईँहरू कोही हुनुहुन्छ भने पार्टीहरू भयो भने तपाईँलाई एक्स्ट्रा पैसाहरू मिल्न सक्छ नि, त्यही हो, ओभर टाइमको पैसा मिल्न सक्छ।
ठुलो पार्टी भयो भने फेरि ओभर टाइम मिल्ला भने
तपाईँहरू कोही हुनुहुन्छ भने यत्रो भाँडा माझ्ने आँट छ कसैसँग छ भने आउनु होला, खबर गर्नु होला होइन, त्यही हो।
मार्केटमा पसेको
पैसा कमाउनु छ भने त्यही हो। ल त गाइजहरू, अब चाहिँ हामी अरू सामानहरू रेडी गर्नु छ, त्यहाँ गएर रेडी गर्छौँ।
हाम्रो यो भूमि गार्डन रेस्टुरेन्ट हो।
भूमि गार्डन रेस्टुरेन्टमा आएर चाहिँ यसो भाँडासाँडा धुने कोहीको आँट छ भने टक्क लगाएर अब यसलाई भिजाउनु पर्छ पानीमा। मेरो हात चाहिँ पुरा जल्यो क्या अघि नै यहाँनिर, अनि त्यही हो, राम्रो छ। अब यसरी रिज गरेर रेडी गरेर टक्क लगाएर अब त्यसपछि हामीले यहाँ कर्नफ्लावरमा मुछेर के हुन्छ कस्तो हुन्छ सबै देखाउँछ भने हेरिदिनु होला। अब चाहिँ हाम्रो चाहिँ यहाँ कटिङ गर्छ हल्का फुल्का। सलादको लागि यहाँ माल रेडी हुँदैछ होइन। फाइनली केटाहरू के छ त हालखबर? धेरै गर्मी भएर मान्छे चाहिँ यसरी फ्रिजमा बस्छन् यहाँ। धेरै गर्मी भएर फ्रिजमा चाहिँ यसरी बस्दिरहने यहाँ चाहिँ हाम्रो साथी हुन्थ्यौ।
जाऊ त तिमी पनि बस्थ्यौ नि त।
छैन, खाली छैन। म क्याप्सिकम काट्न खानु साइड साइडमा हेर्नु न, साइड साइडमा क्याप्सिकम काट्न खाँदा फेरि मिक्स हुन्छ नि त।
अरे चक्कु जति पनि छ यार, भित्र ल्याउन, यहाँ काट न।
यहाँ चाहिँ यस्तो भइरहेको के
जाऊ फेरि भिडियो बनाउने।
यस्तो लाग न।
भिडियो बनाउने टक्कै हिसाबले युनिफर्म सहितको ट्र्याकमै
फाइनली हाम्रो यस्तो कटिङ सटिङ भइरह होइन। आज कतिजनाको पार्टी छ दाइ?
आज दुईजनाको।
दुईजनाको पार्टी छ, त्यसैले यत्रो कटिङ गरिराख्नु भयो दाइले। अनि त्यसपछि अब चाहिँ यहाँ चाहिँ हाम्रो मन्चुरियन बनाउने उ त्यो बनाउनु लाग्नु भयो। कस्तो मजा आइरह दाइहरू, मजा आइरह नि। गर्मी छ, यस्तो टिनमा छ होइन, काम गरिरहेछौँ।
गर 1 किलो।
ए यहाँ दाइ चाहिँ जहिले रिसाउनुहुन्छ, कहिले खुसी हुनुहुन्न। चाइनिज उस्ताद मैले यहीँ मात्रै, चाइनिज उस्ताद चाहिँ यहाँ मात्रै मैले मोटो देखेको छु होइन दाइ। देख्यो नि, देख्नु भयो कि नै, सबैले यस्तै रिसाउनुहुन्छ। तिम्रो उस्तादलाई सम्झाऊ है, तिम्रो उस्तादलाई सम्झाऊ भनिरहेको छु फेरि, राम्रो बोली भाषा सिकाऊ तिम्रो उस्तादलाई, यस्तो हुन्न। अनि फाइनल्ली हाम्रो चाहिँ अब सबै गुस्सा छन्। ल त फाइनल सक्यो आजको भिडियो।